बोलाएर त्यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ। यो चाहिँ राम्रो कुरा हुनसक्छ।
फिनिसिङ गरिन्छ,
उहाँकै एउटा तस्बिर राखिदियो भने बेस्ट हुन्छ,
झन् बेटर हुन्छ, बेटर एन्ड बेस्ट।
तर त्यो जुन बनाउँछौँ नि।
यसलाई चाहिँ हामीले चाहिँ पहिल्यै हिलरी स्टेप भनेर नामाकरण गरेका छौँ।
झारहरू पनि मरिसक्यो सबै
ओ हेलो हेलो।
यहाँ
पानी नपरेर।
ओ हिँड्नु हिँड्नु, अड्क्यो।
हिँड्नु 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 न हिँड्नु।
ओ अड्क्यो।
यहाँ गाइडले बाटो रोकिराख्नु भएको छ, के गर्नु?
हो, यो मैले किन रोकेको थाहा छ यहाँ?
ओ एनटिभी भाउजू, राम्रो, म कति गोरो यहाँ हेर्नु त,
मकालु खतराको।
ल अब चाहिँ भने हामी चुनौतीको यो
चतरामा बोल्दा बोल्दै भागेको हो भाइ,
हजुर
बाबुजु हामी आइपुग्यौँ।
म कति गोरो होइन, हेर्नु त।
हो त रहेछ। यहाँनिर नि एभरेस्ट चढ्दाखेरि नि हिलरी
मेरो धरान अनलाइन मिडिया छ है।
मान्छे झर्ने बेला भइसक्यो।
स्टेपमा यसरी नै मान्छे जाम हुन्छ अरे क्या, यसरी नै जाम गरिदिन्छ अरे अगाडिकोले,
हजुर,
हिँड्नु न।
अगाडि बढ्नै सक्दैन होइन।
सास बडो
उमा अनलाइन,
उमा अनलाइन टिभीलाई गाह्रो भयो के गर्ने।
लु आउनु छिटो।
यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूले चाहिँ हामीलाई चाहिँ एउटा के एक्जाम दिनुभएको अरे कि कतिको सक्छौँ होइन हिँड्न।
सुनसरी अनलाइन मिडिया लीला बहिनी साँगुरी पद मार्गमा छु।
म चाहिँ गाइड जस्तो गर्नु पऱ्यो नि त।
यहाँ रामदाई बाठे भएर अगाडि गाइड फेरि हाम्रो बिस्तारै दाई बिस्तारै हिँड्नु, तपाईँ छिटो हिँड्नुको लागि कम त बाटो हुनुहुन्छ।
गाइड उहाँ चाहिँ होइन, उहाँहरूले गाइड गर्नुभएको के बाटो देखाउनलाई।
ए सर्टकट, ए ल ठिक छ त्यो चाहिँ।
ओ my God,
नमस्कार, अनलाइन मिडिया हेरेर बस्नुहुने
अनि यसरी हिँडेर कहाँ सकिन्छ त?
गाह्रो छ नि त दाइ।
सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु।
अब यस्तो बाटोमा लगेर दाइले राम्रो बाटो हुँदा हुँदै
राम दाइले हामीलाई यतातिर लानुभयो।
हामीले यो श्रम संस्कृति पदमार्ग
रामदाईले यो अप्ठ्यारोमा ल्याउनु भयो। खास चाहिँ माथिबाट बाटो थियो,
यो बानी भयो क्या देखाउँदै बोल्ने, आफ्नो अनुहार देखायो भने त घाँटी देखाउँदै हुन्छ घरि।
अनि यो चाहिँ यति बेला यो साँगुरी पद मार्गबाट तलतिर तल्लो बाटो खोलाको बाटो, यो चाहिँ श्रम संस्कृति पद मार्ग हो। यो चाहिँ श्रम गर्न जाने बाटो हो। यो चाहिँ निशानेबाट ल्याएको खानेपानीको पाइप हो। साथीहरू अगाडि गएर भिडियो खिच्नको लागि
रामप्रसाद राईज्यूले हामीलाई कहाँ लानुहुँदैछ हौ यस्तो बाटोमा?
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ रामप्रसाद राई च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। देश परदेशबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
आवाज खोइ
यो निशाने खोला हो, यो निशाने खोलामा छौँ हामीहरू।
यात्रा यसरी हुँदैछ। यो खोलै
यति बेला भने सबै आफ्नो आफ्नो मोबाइल क्यामेरा लिएर सबैजना आउँदै हुनुहुन्छ। यो सर्टकट नाक ठोकिने बाटो रहेछ, यो माथि यो बाटो जानुपर्ने।
ल त्यहाँबाट निस्किने, त्यहाँबाट सक्दैन।
यो चाहिँ हिलरी स्टेप है, यो चाहिँ हाम्रो चाहिँ
के
ल यो नाक ठोकिने उकालो रहेछ, यो माथिबाट जानुपर्ने।
धरान
My God, यहाँबाट जानु पर्यो दाइ।
यहाँबाट जाने
किन माथि लग्नु भएको त हौ?
लडिन्छ हौ। के भएको यो राम दाइ?
खै गाइड गरेको
खतरा गाइड गर्नु हुने रहेछ। Oh my God, Hillary
के थाहा हुन्छ असली राजकुमार हो कि डुप्लिकेट भनेर। अब
जाँदैछ अगाडि चाहिँ
हो पछाडि हेर्नु होला हाम्रो जनता जनार्दन दल सबैजना मिडिया कर्मीहरू।
गाह्रो छ आजको दिनमा। हाम्रो गाइड गर्ने रामप्रसाद राईज्यू हुनुहुन्छ कि हामीलाई यस्तो बाटोमा ल्याउनु भयो आज।
ए यो
यहाँबाट झऱ्यो भने रामप्रसाद राई नै जिम्मा
नाक ठोकिने पर्यो,
यो बाटै हो
हो।
नाक ठोकिन्छ यहाँ हेर्नु बाटो। यो के हो त यो झर भन्दा गोलखाडी गयो त,
माथि जाने कि अनि यता?
यो चाहिँ खै भित्रभित्र पाइप राखेको कस्तो भनेको थियो।
पाइपलाई सेभ गरेको होला यसले चाहिँ खासमा चाहिँ।
अब हामी यसरी चाहिँ उकालो यो
हेलो दिदी, नमस्कार।
ए अप्ठ्यारो,
जाँदैछौँ।
जनार्दन दल उकालोमा लड्नु होला है।
पार्सल मैले ल्याइसकेँ दिदी, पुऱ्याएर।
हिँड त तिमी छिटो
हजुर हजुर।
हेरौँ छिटो।
अगाडि हिँड न,
लु हेर्नु यो रामदाईको काम हेर्नु त, यहाँनिर यो बाटो ल्याएर। या
हिँड्दाखेरि मजा आउँछ। खोइ राज चाहिँ कता
रात लाग्यो नि।
राज भाइ,
यस्तो बाटोमा ल्याएपछि हुन्छ त।
ए माथि आउँदो रहेछ भाइ त।
यहाँ समाउँदै म त आउँदैछु
डुप्लिकेट राजकुमार
हौ
पानी सर्दै। ऐ छिटो हिँड न।
तपाईँ के हो?
ओ my God, छिटो छिटो।
ए झन्डै लड्यो।
मजा आउँछ। यो चाहिँ हाम्रो साँगुरी पदमार्ग
रामदाईको छेपारी हेर्नु पल्टेको,
यतैबाट आउँछ भने अर्को किसिमको यो एडभेन्चर भन्नु नि
त्यो बाटो आउँदैनौ है।
यसलाई चाहिँ हामीले चाहिँ पहिल्यै हिलरी स्टेप भनेर नामाकरण गरेका छौँ।
झारहरू पनि मरिसक्यो सबै
ओ हेलो हेलो।
यहाँ
पानी नपरेर।
ओ हिँड्नु हिँड्नु, अड्क्यो।
हिँड्नु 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 न हिँड्नु।
ओ अड्क्यो।
यहाँ गाइडले बाटो रोकिराख्नु भएको छ, के गर्नु?
ऐ छिटो,
हो, यो मैले किन रोकेको थाहा छ यहाँ?
ओ एनटिभी भाउजू हेर्नु त,
यहाँनिर नि एभरेस्ट चढ्दाखेरि नि हिलरी
मेरो धरान अनलाइन मिडिया छ है।
मान्छे झर्ने बेला भइसक्यो।
स्टेपमा यसरी नै मान्छे जाम हुन्छ अरे क्या, यसरी नै जाम गरिदिन्छ अगाडिकोले,
हजुर,
हिँड्नु न।
अगाडि बढ्नै सक्दैन होइन।
सासबाट
उमा अनलाइन
उमा अनलाइन टिभीलाई गाह्रो भयो के गर्ने।
लु आउनु छिटो,
यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूले चाहिँ हामीलाई चाहिँ एउटा के एक्जाम दिनुभएको अरे कि कतिको सक्छौँ होइन हिँड्न धेरै पछि।
पसिना छुटिगयो नि यो उकालो।
ए यसरी आएको छ
कति आर्टिस्टिक छ यो ढुङ्गाहरू त ल, प्राकृतिक क्या
रामदाई
राम दाई,
र त प्रकृतिले बनाइदिएको आर्ट गरिदिएको।
देखाइनुहोस् होइन। के देख्नुहुन्छ?
यो ढुङ्गा चाहिँ
यो ढुङ्गामा
स्पेसल ढुङ्गा रहेछ हौ।
बिक्रीमा छैन साथीहरू होइन,
कस्तो मजाको छ
ओ my God, बिक्रीमा छ यो ढुङ्गा
ल हेर्नु बिक्री गर्ने म बेच्दै दिन्न, यो मेरो ढुङ्गा हो।
है भन्दैछु। यो ढुङ्गा किन्नेलाई त
मजाको छ यो ढुङ्गा। यसलाई चाहिँ खासमा यो रक गार्डनमा चाहिँ भन्नुपर्ने ढुङ्गा हो यो।
कस्तो मजाले फेरि ढुङ्गालाई यति धेरै माया गर्नुहुन्छ कि अलिकति चाहिँ तपाईँको ढुङ्गा देख्यो कि रक गार्डन
ओहो यस्तो बाटो हिँडेर पुग्नु पर्ने भयो
रोज गार्डनको लागि सम्झिहाल्छु है।
दत्त मामालाई भेट्नुको लागि।
हामीलाई कति गाह्रो छ त हेर्नुहोस् त।
सिधा उता उता
हो यो बाटो होइन होला हौ,
यो दाइ उता त बाटो पर पो जान्छ त, त्यो माथिल्लो ट्याङ्की के फर्स्ट सेकेन्ड ट्याङ्की।
यताबाट जाउँ घारीबाट।
अब गाइड गर्ने मान्छे यस्तो छ, गाइड गर्ने मान्छे यस्तो भएपछि अनि जिन्दगी
फेल भयो फेल भयो फेल भयो, गाइड गर्ने मान्छे फेल भयो है।
आउँदा हुन्छ
जिन्दगी अनि हुन्छ।
त्योबाट अलिकति उकालो चढ्नुपर्छ कि।
अब
फेरि यहाँ फेरि कस्तो छ भने यो लहरा लुहरीले पनि पक्रिन्छ हौ।
हामी चाहिँ यो पदमार्ग रहेछ होइन,
फेरि यो काँडा भएको लहरा आएको छ हौ यहाँ त।
अरेली काँडोले भने यही हो अरेली
पदमार्ग जस्तो नै छ।
पहिला म आएको थिएँ कि यो बाटो।
मान्छेहरू पन्साउँदै पन्साउँदै ल
ल ल हाम्रो रामप्रसाद राईजीको काम हेर्नुहोस् त, देश मान्छे चाहिँ मान्नुपर्छ। यो सालको चाहिँ नेता हुनुपर्ने हो कि के अरे रामप्रसाद राईज्यू चाहिँ 84को चुनावमा चाहिँ बेरमा उठ्ने तयारीमा तपाईँहरू अब तयारी हुँदै गर्नु है जनताहरू।
मान्छे चाहिँ नजानु है।
घाँस उखाट्दै गर्नु होइन।
पार्टी खानुको लागि। यो तल चाहिँ निशाने खोला पर्छ साथीहरू।
राईको लागि
सर्दो सर्दो सर्दो
ए सर्दो
खर्दो निशाने
हामी आजको हाम्रो यात्रा यस्तो छ।
यहाँबाट ऊ जाने
जानु जानु जानु।
सम्भव छ र?
एडभेन्चर एकदम यसलाई होइन, यहाँबाट जाँदा नि हुन्छ, एकदम एडभेन्चर भनेको यही
होइन यो होइन, उता छ त बाटो।
अरे कहाँबाट
हो क्या। सजिलो बाटो त जो पनि हिँडिहाल्छ नि,
उमालाई चढाउनु पर्छ पहिले, अप्ठ्यारो हिँड्नुपर्छ होइन दाइ।
के भन्छ रामदाई? होइन रामदाई बोलाउन आँट्नु भयो के आउँछ?
उमा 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 बहिनीलाई पखेटा हालिदिनुपर्छ।
बाटो बनाउँदै हुनुहुन्छ के गरेको?
सगरमाथामा बाटो छैन क्या खासमा, बाटो बनाउँदै चढ्ने हो।
ल हेर्नु त यहाँ यो दर्शक रामप्रसाद
शिखर चुम्नको लागि जहिले पनि
मिनी सगरमाथा।
राईज्यूले कहाँनिर अब यता
ए पाउनु तपाईँले ठेल्नुपर्छ ऊ भरे कहाँ अहिले ठेल्नु पर्दैन,
खै मै जान्छु।
लो ए उमालाई त तान्नुपर्छ नि त। राज लिम्बूले ठिक गरौँ, भाग्यो अर्कैतिरबाट। हामी चाहिँ अब गाइड गर्नेको मान्छेको पछि पछि आइयो कि दुःख पाइयो, दुःख पाइयो हामीले।
यहाँ रामदै जङ्गल फाँड्दै
अब यहाँबाट कसरी जाने?
अरू सबै सके पनि उमा सक्दैन, त्यस कारणले यो बाटो क्यान्सल, किनभने आएको सँगै आएकोलाई छोड्नु हुँदैन।
आफै नसकेर स्थिति भएछ होइन, भन्नु त पर्यो होइन।
होइन म त गइहाल्छु नि,
म पनि गइहाल्छु ल।
हिँड्नु न, हिँड्नु दाइ, हिँड्नु न,
हिँड्नु हिँड्नु हिँड्नु
बाटो छ।
होइन हिँड्नु न, हिँड्नु।
उमा बहिनीलाई।
परबाट
बाटो छ क्या यता?
हेर्नु त उमा चामलिङलाई यहाँबाट लानु खोजेको थियो कि न सक्दैन भनेर बिचरा।
यहाँ छ क्या बाटो? खै हट्छु त, म देखाइदिन्छु।
अहिले चाहिँ भने रामप्रसाद राईज्यूले माया गर्नुभयो है उमा चामलिङलाई, नत्र भने चाहिँ गाह्रो थियो।
ल ल ल,
अब यसरी घोप्टेर हिँड्नुपर्छ फेरि।
यो पदमार्ग जान
राम राम, यो कता हो, यो कता पुग्नु पर्ने माथि। ऊ
हामी आउँदैछौँ, हिँड्नु न, हिँड्नु।
टावरमा माथि पुग्नुपर्ने भएको खासमा कि त्यहाँदेखि त्यसको तल्लोपट्टि हो।
बाटो देखियो पर।
आयो बाघ, आयो बाघ, बाघ। त्यसका बाजे
बिस्तारै बिस्तारै आउँछ सिकेर
आउँदैन, नआउने खालको। ल आउने, कसरी आउनुहुन्छ?
हात्ती पर्छ होला हौ यहाँ त। ल
सजिलो तरिका आउने भने यता अगाडि आउनु है, अगाडिबाट
हेल्प
हामी कुन ठाउँमा आयो हौ?
हेल्प गरिदिनु होला। ए त्यो त आउँदैन।
हुन्छ हुन्छ हुन्छ, नछोड्ने फेरि तल पक्रिदिनु।
यता सजिलो बाटो आउनु अलिक परबाट आउनु।
छ छ उमा पतिर जाऊ बिस्तारै।
उमालाई एक फन्का घुमा उताबाट, यो बाटो यता रहेछ नि त। उमा बहिनी यहाँ रहेछ।
राम्रो बाटो हिँडेकै
हट।
हेर्नु, हाम्रो लागि के राम्रो बाटो बनाइदिनु भएको छ। तपाईँहरू जानुहुन्छ कहाँ काँडाघारीमा?
अब आजको टास्क भनेको चाहिँ बोतल सङ्कलन गर्ने।
ओहो है,
अनलाइन मिडिया एसोसिएसनको पहलमा कुम्भकर्ण क्षेत्रको सरसफाइ गरियो भनेर आजको हेडलाइन न्युज
मकालु
राम राम, म कति गोरो यहाँ हेर्नु त,
मकालु क्षेत्रको।
ल दर्शक अवश्य भने हामी चुनौतीको यो
चन्द्रमा बोल्दा बोल्दै भागेको हो भाइ।
हजुर
बावजुद हामी आइपुग्यौँ।
म कति गोरो होइन
हो त रहेछ, म अलिक कालो रहेछु।
उमा बहिनी, म कति गोरो है।
तपाईँको
चन्द्रमा र औँसीको भेट भएछ है,
आइफोन हो नि त, त्यो भएको हुनाले के मेरोमा हेरौँ त।
चन्द्रमा र औँसीको भेट भएछ।
ओहो
यहाँ ठिक छ नि यहाँ त। अनि ल अब हामी ट्याक्क यो बाटो जान्छ।
जाके कस्तो लाग्यो तपाईँलाई अलिकति जानकारी दिनुहोस् त यो यात्रा हाम्रो आजको।
अब यहाँ पनि फेरि आजको च्यालेन्जिङ एकदमै। यो रामदाईले कहाँबाट ल्याउनु भयो होइन, तर यो बाटो पनि च्यालेन्जिङ नै छ। तर यहाँ चाहिँ अब कङ्क्रिट गरेकोले गर्दा हिँड्नको लागि सजिलै छ। रामदाईले जङ्गलतिर कता लानु भएर
झन्डै हराइगयो होइन,
हट
रमाइलो भयो बाटो होइन, नहिँडेको बाटो आज हिँड्यो।
रमाइलो भयो। लगभग यो 2 देखि 3 किलोमिटर पर्छ तलबाट होइन, अहिलेको मौनता क्षेत्रबाट हामीहरू चाहिँ यता आउँदैछौँ।
ल फेरि आएपछि कस्तो मिठो हावा है, आनन्द लाग्यो।
पानी चाहिँ यहाँनिर पाउँदैन, झोलामा बोक्नु भएको छ भने पाउँछ होला, पाइपै छ।
पाउँछ पानी होइन, यहाँ पाइपै छ ए पानीको फिल्टर।
आमा लु मान्छेहरू पानी बेर्ला ढल्नाट है।
ल
साँगुरी पदमार्ग चाहिँ यहाँ तलबाट साथीहरू ट्याक्क हेर्नु होला।
गलेर
हाम्रो त्यहाँनिर सबै बोट बिरुवा रोपेको छ त्यहाँनिर।
हो
श्रम संस्कृति पार्कको एउटा पार्ट हो तल पनि। यहाँ रामदाई फेरि अघि माथि चढेर कन्टेन्ट बनाउँदै हुनुहुन्छ।
हाम्रो जिन्दगी गलेर ओ जिन्दगी कस्तो छ हेर्नुहोस् त, गलेर टाक्कै
हामी थाकेकै हो, हामी थाकेकै हो।
खतरा थाक्यो नि हौ।
ल तपाईँहरू रेस्ट गर्नु होइन, म चाहिँ थाकेको छैन होइन। 18-19 वर्षको मान्छेको निकै जोस हुन्छ क्या यहाँ हेर्नु है, उकालो हिँडेको। 18-19 वर्षको मान्छेको जोस जाँगर फाल्टो हुन्छ है। यहाँ हेर्नु है, तल बाटो हेर्नु कस्तो छ। चिप्लियो। आ स्टेपिङ पनि बनिसकेको छ यहाँ त यार। ओ स्टेपिङ टेक्नु हुन्छ अहिले? ल यो टेक्नु मिल्छ? ला मार्नै पर्यो दत्त मामाले। ए यहाँ अहिले थोरै मात्रै रहेछ। ल बनिसकेछ साँगुरी पदमार्गको स्याम्पल यहाँ छ। हाम्रो दत्त मामालाई भेट्नु आएको। दत्त मामा ओ यतातिर पनि चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क अन्तर्गतै रोपिएको बोट बिरुवाहरू हो, अभोकाडोको रुख। यहाँनिर बाह्र बाह्र भनेको गटर। यहाँ के हो, त्यहाँ चाहिँ आँप आँप छ यहाँनिर चाहिँ माथि। यो चाहिँ श्रम संस्कृति नभएर यो साँगुरी पदमार्ग अन्तर्गत बन्दै गरेको बाटो हो साथीहरू।
के भयो तपाईँलाई?
हो रामदाईले जङ्गल भित्रबाट कुदाएर सबैलाई के
यहाँबाट चाहिँ उता भर्खर लगाएको है।
ए हस् भर्खर लगाएको रहेछ, सुक्दै रहेछ।
खै त्यो ऊ आउँथ्यो त्यो 17 वर्ष आएन
17 वर्ष खोइ। अनि मामा के हो अनि ल?
त्यो छेत्रिनीको बुढो
ए कमान सिंह
कमान छैन।
ए 17 वर्ष अरे।
नाम 17 वर्षे बामफुलीको नाम के के हो के के छ थुप्रै
थुप्रै छ। मामा र म त सेम कलरको भएछौँ क्या। यहाँ हेर्नु है त,
रुकाल नै त्यो गमलाहरू बनाएको छ नि त्यो हो, त्यस्तै खालको पिलरहरू चाहिँ खडा गरेर त्यसमा चाहिँ टाँगेर चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ यसरी लच्केर हिँड्ने, अनि त्यस्तो बनाउने हामीले चाहिँ विचार गरेका छौँ। तर धेरै लामो छैन, छोटो छ, अलिक थोरै पैसाले पनि कभर गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि त्यो पुल निर्माणको लागि सहयोगदाता आइसक्नु भयो होइन,
उहाँले भनिसकेको छ त्यो
नाम यहाँ आउट गर्न मिल्छ?
अहिले नगरौँ, उहाँलाई पनि त्यस्तो सस्पेन्डमा राख्नुपर्छ, कुरा खोल्नु भएन होइन र।
हजुर हजुर हजुर,
चटक्कै बनिसकेपछि होइन।
उहाँले बनेपछि भोलि तपाईँले चिनेको मान्छे हुन्छ, तपाईँ नै उहाँलाई उद्घाटनमा बोलाएर त्यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ। यो चाहिँ राम्रो कुरा हुनसक्छ।
फिनिसिङ गरिन्छ,
उहाँकै एउटा तस्बिर राखिदियो भने बेस्ट हुन्छ, बेटर हुन्छ।
झन् बेटर हुन्छ, बेटर एन्ड बेस्ट।
तर त्यो जुन बनाउँछौँ नि, त्यो बनाउँदा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि चाहिँ पुर्खौँले पछिसम्म रहोस् क्या, पछिसम्म रहोस्, लास्टिङ होस्, त्यही हिसाबले काम गर्नुपर्छ।
हजुर, लास्टिङ होस्।
अलिक के अरे यो तपाईँको ठुल्ठुलो प्रोजेक्टमा हालेको सिमेन्टी राख्नुपर्छ 53 ग्रेडको, त्योभन्दा मुनिकोले हुँदैन।
भनेपछि जस मजबुत यहाँ पुल बन्दैछ होइन?
53 ग्रेड त्यो हेभी पुल बनाउनुपर्छ।
अब
त्यसलाई चाहिँ ओल्ड टाइपको जुन युकेको कुना कुना पहिले पहिले बनाएको संरचनाहरूको जस्तो पुलहरू, पहिले ओल्ड टाइपको जुन चाहिँ पहिले आज विश्वयुद्ध हुँदाखेरि त्यो उनीहरूले बनाएर लडाइँमा हिँडेको जस्तोहरूको त्यसको एउटा संरचना गरेर चाहिँ ठक्क बनाउने मेरो चाहिँ छ। तर उहाँलाई पनि गोपेर आएछु, उहाँले इस्टिमेट मात्रै माग्नु भएको छ, नापिदिनुहोस् म नापेर इस्टिमेट गरेर दिन्छु भनेको छ।
गर्छ भनेपछि मामा
हस् मामा,
ल ल।
धन्यवाद हजुरलाई।
हस्।